यस कार्यक्रमका सभापतिज्यू र यहाँ पाल्नुभएका गण्यमान्य व्यक्तित्वहरू सबैजनालाई मेरो अभिवादन। मैले चाहिँ Sustainable Telecommunication and Policies for Digital Transformation टपिकमा बोल्न गइरहेको छु र आजको परिवेशमा चाहिँ एकदमै समय सान्दर्भिक डिस्कसन्स पनि हो जस्तो लाग्छ। टेलिकम्युनिकेसन सेक्टर जसले देशमा पूर्वाधार निर्माण गर्ने काम गरिरहेको छ, निकै अगाडिदेखि गरिरहेको छ, त्यो सेक्टर कसरी यहाँसम्म आयो, यसका आजका चुनौतीहरू के हुन् र वे फरवर्ड के हो भनेर प्रस्तुत गर्ने जमर्को गरेको छु। सकेसम्म यसमा फ्याक्ट्स एन्ड फिगर राख्न खोजेको छु। So I hope you like it. मेरो प्रेजेन्टेसन दुई उसमा छ। फर्स्ट फेजमा चाहिँ मैले माइलस्टोन्स र ट्रेन्ड इन this industry छ र सेकेन्ड स्टेजमा चाहिँ सर्टन रेकमेन्डेसन्सका कुराहरू मैले गरेको छु। सो सरसर्ती हेर्दाखेरि टेलिकम्युनिकेसन्सको डेभलपमेन्ट कहाँ कसरी भयो भन्ने कुरा यहाँ प्रेजेन्ट गर्न खोजेको छु र आफूलाई मात्र हेरेर भएन, छिमेकी राष्ट्र भारतसँग पनि एउटा तुलना गर्न खोजेको छु। हामीले टेलिफोन लाइन, टेलिग्राफ सर्भिसहरू अलमोस्ट 1913मै सुरु गरेका छौँ। 1913मा टेलिफोन सुरु भयो, 1914मा चाहिँ टेलिग्राफ सर्भिस सुरु भयो। भारतमा चाहिँ अलिकति भिन्दै छ। भारतमा चाहिँ पहिला टेलिग्राफ सर्भिस सुरु भयो 1851मा र 1881मा बल्ल टेलिफोन लाइन आएको थियो। त्यसपछि इन्टरनेटको जमाना आउँदाखेरि 1995मा हेऱ्यौँ भनेदेखि हामी र भारतले दुइटैले एकै समयमा इन्टरनेट सुरु गरेको देखिन्छ। नेपालमा मर्कन्टाइल सर्भिसेसले इन्टरनेट सुरु गरेको थियो र त्यसको केही समयपछि 1995मा 9मा जीएसएम सेवा सुरु भएको देखिन्छ नेपालमा र भारतमा चाहिँ 1995मा भएको थियो, नेपालमा 99मा सुरु भयो र यसलाई हामी 2G service पनि भन्छौँ। र यो 2G service हुँदैखेरि हामीले मोबाइल डेटा चाहिँ सुरुवात गर्न थालिसकेको थियौँ र मोबाइल डेटाको सुरुवात एज अ जिपिआरएस आजको एनसेल, त्यति बेलाको मेरो मोबाइलले 2005देखि दिन थालेको थियो। र यही क्रममा अगाडि बढ्दाखेरि 3G service हामी भारतभन्दा अगाडि दिएको थियो। नेपालमा चाहिँ भारतभन्दा 3G service नेपालमा अगाडि आएको देखिन्छ। सो यो बिचको मैले यो रातो डट लाइनले जुन बनाएको छु, हेर्नुभयो भनेदेखि इन्टरनेट सर्भिसेस, टेलिफोन सर्भिसेसहरू चाहिँ हामीले जतिदेखि सुरु गर्न थाल्यौँ, हामी 2007सम्म चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूसँग एकदम कम्पिटेटिभ रूपमै अगाडि बढिरहेका थियौँ। अझै केही कुरामा अगाडि छिटो पनि थियौँ। तर 3Gबाट 4Gमा फड्को मार्दाखेरि हामीले भारत चाहिँ 2012तिर 4Gमा गयो, हामीलाई 2017 कुर्नु पर्यो 4G सेवा सुरु गर्नको लागि, दुइटै एनसेल र नेपाल टेलिकमलाई। र 2022सम्म आइपुग्दाखेरि भारतमा चाहिँ 5G सेवा सुरु भइसकेको अवस्था छ भनेदेखि हामी आजको दिनमा ट्रायल फेजमा छौँ। सो समग्रमा टेलिफोन इन्टरनेटको यात्रा चाहिँ हाम्रो 1913बाट सुरु भएर अहिले आउँदा यहाँ पुगेका छौँ। अब यसले गरेर यो अडप्सन चाहिँ नेपालमा एकदम ऱ्यापिड भएको देखिन्छ। 2007मा जति बेला 1.4% मात्रै इन्टरनेटको पेनिट्रेसन थियो भनेदेखि 2021मा आउँदाखेरि 51, अहिले हामी त्यही 52कै हाराहारीमा छौँ इन्टरनेट पेनिट्रेसनको डिस्कसन गर्दाखेरि। र यो इन्टरनेट यसरी विकास हुँदै जाने क्रममा चाहिँ स्मार्टफोनको पेनिट्रेसन पनि हाइली अडप्टेड देखिन्छ नेपालभित्र। 2014मा 7% थियो जति बेला स्मार्टफोनको पेनिट्रेसन, आजको दिनसम्म आइपुग्दाखेरि हामी झन्डै 80%मा आएका छौँ। अब 2007मा एप्पलले गरेको रेभोल्युसनले गरेर स्मार्टफोन हामी यहाँसम्म आइपुगेका छौँ र यो स्मार्टफोन चलाउँदै गर्ने क्रममा चाहिँ हाम्रो व्यवहार पनि चेन्ज भएको देख्छौँ। हामी चाहिँ आजको दिनमा बढी ओटिटी सर्भिसेसहरू चाहिँ प्रयोग गर्न थालेको छौँ। स्पेसली भोइस अपरेटरको पर्सपेक्टिभबाट डिस्कसन गर्दाखेरि जुन हामीले ओभर the top प्लेयरहरू भनेर भन्छ, जस्तै वाट्सएप, भाइबरहरू छन्, उनीहरूले चाहिँ मोबाइल टु मोबाइल नेपालका एनसेल, नेपाल टेलिकमहरूलाई भन्दा को सर्भिस भन्दा त्यो सर्भिस प्रयोग गरेर चाहिँ भोइस सेवा प्रयोग गरेको देखिन्छ। यो सबै हुँदाखेरि टेलिकम्युनिकेसन इन्डस्ट्री कता गयो त? यसलाई व्यापारिक दृष्टिकोणले पनि हेर्ने एकदमै जरुरी हुन्छ। जुन इन्डस्ट्री 2016-17 मा 1 खर्ब रुपैयाँको थियो, आज 2022-23 मा आउँदाखेरि चाहिँ 96 अर्बमा झरेको छ। यस्तो राइज हुँदाखेरि त बढ्नुपर्ने थियो इन्डस्ट्रीका रेभेन्यूहरू, तर खुम्चेर सानो हुँदै गइरहेका छौँ आज हामी। यसको स्पेसली मोबाइल टेलिकमका प्रोभाइडरहरू चाहिँ को सर्भिसेस घटेको छ भनेदेखि आइएसपीको चाहिँ तुलनात्मक रूपमा बढेको छ। अब त्यसको एकदम ओबियस कारणहरू छन्, भोइस सेवाहरू डिस्प्लेस हुनु र इन्टरनेटले सोचेको रूपमा मोबाइल फोनमा प्रयोग नहुनु। यही क्रम रहिरहने हो भनेदेखि एउटा सानो पूर्वानुमान पनि गरेका छौँ हामीले। यो इन्डस्ट्री 96 अर्बबाट अर्को 84 अर्बमा झर्नेछ। आज हामीले जे गरिरहेछौँ त्यही गर्ने, केही पनि चेन्ज नगर्ने हो भनेदेखि, स्टेटस कोमा बस्छौँ भनेदेखि त्यसले एकातिर जति पनि सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ, चाहे फिक्स आइएसपी मोबाइल सर्भिसेसहरू जति पनि जना हुनुहुन्छ, उहाँहरूको रेभेन्यूको टप लाइन त गिरावट हुन्छ नै, सरकारलाई पनि 5 अर्ब रुपैयाँ राजस्वमा कमी हुने देखिन्छ। अलरेडी कमी भएर आइसकेको छ, यो कमी हुने देखिन्छ। के पनि बुझौँ भनेदेखि हामी केही वर्ष अगाडिसम्म अलमोस्ट 6% जस्तो जिडिपीमा कन्ट्रिब्युट गर्थ्यौँ। आज हामी झरेर 2.5% आइसकेको छ टोटल जिडिपीको कन्ट्रिब्युसन। युसेज एकातिर बढेको छ भनेदेखि व्यापार चाहिँ समानुपातिक रूपमा बढ्न सकेको छैन, घटिरहेको अवस्था छ। यो कुरा अलिकति छिमेकी राष्ट्रहरूमा चाहिँ अलिकति भिन्नै छ। फेरि हामी 25%ले घटेको छौँ भनेदेखि बङ्गलादेश र श्रीलङ्का हेर्नुहुन्छ भनेदेखि 46 र 38%ले बढेको देखिन्छ। र हामीले जुन प्रफिटेबिलिटी र एउटा सर्टन मार्जिनमा हामी काम गर्थ्यौँ र इन्भेस्टमेन्ट पनि गर्थ्यौँ, भनौँ न 5.5% आजको दिनमा प्रफिटेबिलिटी छ भनेदेखि हाम्रो नेटवर्कहरू कायम गर्नको लागि अलमोस्ट 11 अर्ब रुपैयाँ चाहिँ त्यसमा इन्भेस्ट गर्नुपर्ने देखिन्छ। यदि यही तुलनात्मक रूपमा प्रफिटेबिलिटी घट्ने हो भनेदेखि नेटवर्कमा इन्भेस्ट गर्न सक्ने क्षमता पनि घटेर नै जान्छ। र हामी जुन नयाँ टेक्नोलोजीहरूको डिस्कसन गरिरहेको छौँ, हामी पूर्वाधार कम्पनीहरूको गफ गरिरहेको छौँ, त्यसमा चाहिँ ठुलै धक्का पर्ने र हामी कतै पछाडि पो फर्किने होइनौँ भन्ने डर छ। हाम्रा जति पनि इन्फ्रास्ट्रक्चर प्रोभाइडरहरू हुनुहुन्छ, चाहे मोबाइल होस् चाहे फिक्स आइएसपी सेक्टरको हुन्, यी सबैको कमन प्रब्लम हुन्। यो मैले एउटा मात्र सेक्टरको गरिरहेको छैन। अब यो भयो भन्दैमा केही पनि हुनै नसक्ने त होइन। सर्टन यदि यसलाई ग्रोथमा लग्ने हो भनेदेखि एउटा स्ट्राटेजिक सस्टेनेबल ग्रोथको बाटोमा लाग्नै पर्ने हुन्छ र हाम्रा केही सुझावहरू छन् यसमा इन्डस्ट्रीको तर्फबाट। सबभन्दा पहिला पोलिसी रिफर्म चाहियो। पोलिसी रिफर्म कहाँ चाहियो भनेर भन्नुहुन्छ भनेदेखि यो जुन टेलिकम बिल हामीले गफ गरिरहेछौँ आज कति वर्ष भयो, त्यसमा लाइसेन्सिङलाई लिएर एउटा बाटो चाहिँ खोलिदिनु पर्ने एकदमै जरुरी छ। एज we speak नेपालको सबभन्दा ठुलो आइएसपी वर्ल्ड लिङ्कको लाइसेन्स के हुने भन्ने कुरा हामीलाई थाहा छैन। एनसेलको लाइसेन्स अबको अहिले हामी रिन्युअलको प्रोसेसमा छौँ अर्को 5 वर्ष, र त्यसपछि के हुन्छ भन्ने कुराको क्ल्यारिटी छैन। सरकारी टेलिकम नेपाल टेलिकमको केही महिना गएको महिनामा त यहाँ सबैजनाले सुन्नु नै भएको थियो होला, किन अन्तिम दिनमा गएर लाइसेन्स मन्त्री परिषदको आकस्मिक बैठक बसेर रिन्यू गर्नुपर्ने अथवा नयाँ दिनुपर्ने अवस्था। यो त हाम्रो पोलिसीमा क्ल्यारिटी नभएरै भएको हो नि त। हामी कहिलेसम्म गफ गरेर बस्ने? यसलाई छिटोभन्दा छिटो अनुमोदन गरेर एउटा वे आउट दिन एकदम जरुरी छ। त्यस्तै गरिकन जुन हाम्रा टेक्नोलोजीलाई हामीले रोक्न सक्दैनौँ, ओटिटिजहरूलाई हामीले रोक्न सक्दैनौँ, तर उनीहरूले हाम्रो देशमा जसले इन्भेस्टमेन्ट गरेर चलाइरहनु भएको छ सर्भिस, उहाँहरूको रेभेन्यूको त ओटिटीले गर्दा घट्दै गइरहेको छ नि, त्यसलाई हामी कसरी एड्रेस गर्दैछौँ? एकातिर हाम्रो पैसा यसमा परिरहेछ, हाम्रो इन्फ्रास्ट्रक्चर युज भइरहेछ, न अपरेटरले न सरकारले राजस्व पाउँछ। त्यसलाई कतै न कतैबाट केही न केही हिसाबले एड्रेस भएर ओटिटी रेगुलेसन ल्याउनु पर्ने हुन्छ, जसले चाहिँ इन्डस्ट्रीका इस्युजहरू एड्रेस गर्न सकोस्। अब प्रत्येक कुराको लागि यो हामी फ्री मार्केट इकोनोमी भन्छौँ, तर प्रत्येक कुराको लागि अप्रुभल, अप्रुभल, अप्रुभल। एउटा ट्यारिफ प्लान निकाल्नु पर्यो बजारमा भने पनि अप्रुभल लिनुपर्ने। एटलिस्ट अपरेटरलाई एउटा परिधिभित्र राखेर चाहिँ यो यहाँभित्र बसेर तपाईँहरू काम गर्नुहोस् भन्न सकिन्छ। सो फरवर्ड लुकिङ र फ्लेक्सिबल प्राइसिङ रेजिम पनि चाहिन्छ। र काम गर्दाखेरि यो यति छिटो चेन्ज भइरहेको फिल्ड छ कि हामी कुरेर बस्न सक्दैनौँ। सो एउटा सिङ्गल डोरबाट हामीलाई सर्भिस प्रोभाइड गरिदिएको खण्डमा एकदमै सजिलो हुन्थ्यो। अब हाम्रै रेगुलेटरी स्पेसमा गफ गर्दाखेरि मोबाइल सर्भिस आइएसपिजहरूले जुन यो मोबाइल र भोइसहरू दिइरहेछौँ त्यो एनटिएको दायरामा पर्छ। फेरि हामी अलिकति बन्डलिङ गरेर टेलिभिजन अथवा सेटअप बक्सतिर लागौँ, टिभी जाउँ भन्यो भनेदेखि अर्को निकायभित्र जानुपर्ने हुन्छ। त्यो कुरालाई संसारले एड्रेस गरिसकेको छ, हामी पनि एड्रेस गरौँ न, त्यो एकदमै जरुरी छ। अनि इकोनोमिक फ्रिडम पनि दिनुपर्ने हुन्छ। इकोनोमिक फ्रिडममा म एउटा सानो कुरा जोड्न चाहन्छु, एउटा ट्याक्सको कुरा गर्न चाहेँ। हामी टेलिकम सर्भिस, इन्टरनेट सर्भिसलाई अत्यावश्यक सर्भिसको रूपमा चाहिँ डिफाइन गर्छौँ, इमर्जेन्सी सर्भिस। अनि हामीले कर कोसँग राखेका छौँ? मादक पदार्थ, सुर्तीजन्य पदार्थ र लग्जरी गुड्समा जति कर्पोरेट ट्याक्स लाग्छ, अत्यावश्यक भनिने इन्टरनेट सेवा र मोबाइल सेवालाई पनि त्यही कर्पोरेट दर लगाइन्छ। सायद मिल्ने कुरा हो जस्तो लाग्दैन, त्यसमा पनि केही न केही चाहिँ हेरिनुपर्छ भनेर भन्छु। अर्को प्रेडिक्टेबल र सस्टेनेबल बिजनेस इन्भाइरोमेन्ट भनेर मैले यो बिचमा राखेको छु। केही म त्यसमा धेरै डिटेलमा त जान चाहन्न, तर 13 अर्ब राजस्व विगत 6 वर्षमा यो सेक्टरबाट किन, यो सेक्टरले किन गुमाएको छ भनेदेखि एकपछि अर्को कहिले करको दायरा बढाउने, कहिले रेगुलेसन्सहरू हटाइदिने, कहिले जबरजस्ती हिसाबले चाहिँ प्राइसै चेन्ज गर्न लाउने डाउनवर्ड रूपमा, त्यही यी सबै कुरालाई। र लास्ट भनेको त उनै थियो, टिकटकै थियो, यहाँ सबैलाई थाहा छ, टिकटकै ब्यान्ड भयो। त्यसले त मोबाइल अपरेटरको त राजस्व गयो नि त, त्यो त सोचिनु पर्यो नि। त्यसबाहेक अब पोलिसीमै कुरा गर्दाखेरि अब लेभल प्लेइङ फिल्डको डिस्कसन गर्नै पर्ने हुन्छ, बोल्नै पर्ने हुन्छ आजको दिनमा। किन भनेर भन्नुहुन्छ भनेदेखि एज I speak, म अहिले बोलिरहँदाखेरि हाम्रो लाइसेन्स रिन्युअलको डिस्कसन भइरहेछ अर्को 5 वर्षको। सरकारी नीतिमा भेदभाव छ है। अब नेपाल टेलिकमका साथीहरूले अन्यथा नसोचिदिनु होला, यहाँहरूलाई लक्षित गरेर भन्न खोजेको होइन यो, तर प्राइभेट सेक्टर र सरकारी सेक्टरले त्यही समान सेवा दिइरहेको छ। उहाँहरूलाई चाहिँ 5 वर्षपछि एक लाइसेन्स फी तिर्न पाउने, कानुनले त पहिल्यै तिर्नुपर्छ भनेर भनेको छ। हामी चाहिँ सुरुमै तिर्छौँ तर किस्ताबन्दीमा दिनुहोस् न भन्दाखेरि होइन, फाइन लाग्छ भन्ने, यो त समान नीति त भएन नि, लेभल प्लेइङ फिल्डको डिस्कसन त भएन नि यो। त्यो डिरेक्सनमा त एटलिस्ट जानु पर्यो नि, सेम सेवा प्रदायकलाई उस्तै किसिमका सर्भिस त दिनु पर्यो। र त्यस्तै हामी सबैजना डेटाको युगमा गइरहेछौँ भनेदेखि लाइसेन्सिङ फी पनि समान रूपले हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। एटलिस्ट पोलिसीगत रूपमा ती कुराहरू आउनुपर्ने हुन्छ। हाम्रो मोबाइल डेटा कन्जम्सन आजको दिनमा एकदमै न्यून छ, छेउछाउका छिमेकीहरू हेरेर। कभरेज 48% देखिए पनि अन the nutshell के देखिन्छ भनेदेखि 10 जनामा 2 जनाले मात्र रेगुलर रूपमा मोबाइल सेवाहरू प्रयोग गरिरहेका हुन्छन्। त्यो किन त भनेर भन्नुहुन्छ भने त्यसको पनि आफ्नो एउटा सानो टेक्निकल पाटो छ। म यहाँ गएँ, टेक्निकल भनेर धेरै टेक्निकल त होइन, तर मोबाइल अपरेटरको अक्सिजन भनेको स्पेक्ट्रम हो। यदि हामीसँग स्पेक्ट्रम भएन भनेदेखि हामीले न क्वालिटी अफ सर्भिस राम्रोसँग दिन सक्छौँ, न स्पिड राम्रोसँग दिन सक्छौँ। मैले एउटा सानो यहाँ कम्पेरिजन राखेका छौँ। हामी 700देखि 3500सम्म हामीसँग स्पेक्ट्रमका रेन्जेसहरू छन्। 800, 900, 1800 र 2100 नेपालमा प्रयोग भइरहेछ, तर त्यसको युटिलाइजेसन हेर्नुहोस्, युटिलाइजेसन एकदमै कम छ। नयाँ ब्यान्ड खोल्नुपर्छ हो सर्भिसेसहरू अगाडि लग्दाखेरि, तर भएकै कुरालाई पनि एक्जिस्टिङ अपरेटरको बिचमा त खोलिदिए हुन्छ नि। हामी पनि त त्यसको पैसा तिर्न तयारै छौँ। राज्यलाई करिब 2 अर्ब रुपियाँको घाटा भइरहेछ यो कुरा नहुँदाखेरि। सो यो पोलिसीगत रूपमा यी कुराहरू हेर्न चाहिँ एकदमै एकदमै जरुरी छ। र त्यसका केही चेन्जेसहरू, यी पाटोहरू सबै हेर्दाखेरि हामी मात्र यहाँ थिएनौँ, अरू अरू देश पनि कुनै बेला यहाँ थिए। म केही सानो एक्जाम्पल दिन चाहन्छु, जस्तो इन्डिया, बङ्गलादेश, कम्बोडियाका केही एक्जाम्पलहरू मैले यहाँ दिएको छु। यी देशहरूले पनि समय सापेक्ष रूपमा आफ्ना पोलिसीका दायराहरू चेन्ज गरे, होइन? रेगुलेटरले अपरेटरसँग बसेर मिलेर कसरी अगाडि बढ्न सकिन्छ भनेर रोड म्याप तय गर्यो र आजको दिनमा उनीहरू अर्कै डिरेक्सनमा प्रफिटेबल र सस्टेनेबल रूपमा अगाडि बढेका छौँ। अब यही क्रम हो भनेदेखि चाहिँ हामी चाहिँ कुन डिरेक्सनमा जाने भन्ने ठुलो प्रश्न छ। यदि अघि मैले दिएका केही पोलिसीगत र नीतिगत चेन्जेसहरू टाइमली हुन सकेको खण्डमा डेफिनेटली हामीले धेरै कुरा गर्न सक्छौँ। होइन भनेदेखि हाम्रो इन्फ्रास्ट्रक्चर मक्किसकेको छ, हामी मक्किएको इन्फ्रास्ट्रक्चरमा बसिरहेछौँ। भोलिको दिनमा लाइसेन्स रिन्यू नहुने बेला आउने हो र अपरेटर सस्टेनेबलै नहुने हो भनेदेखि 5Gमा इन्भेस्टमेन्ट कहाँबाट आउँछ? र यो इन्फ्रास्ट्रक्चरै भएन भनेदेखि इन्फ्रास्ट्रक्चरको माथि बसेर हामीले जुन डिजिटल इकोनोमीको डिस्कसन गरिरहेको छ, त्यो कसरी अगाडि बढ्छ? यो चाहिँ एकदमै गम्भीर विषय छ। यति हुँदा हुँदै पनि आशावादी हुन त एकदमै जरुरी छ, प्रोभाइडेड नीतिगत र पोलिसीगत चेन्जेसहरू टाइमली आउँछ। अघि भने जस्तै एज अ प्राइभेट प्लेयर हामी चाहिँ अगाडि बढ्न तयार छौँ। हामी कमिटमेन्ट पनि छ हाम्रो कि यो देशमा हामी लगानी गर्छौँ भनेर, र हामी कमिटमेन्ट बेस्ड प्रडक्टतिर अगाडि बढ्दैछौँ, जस्तै यहाँहरूले सधैँ अन भन्ने देख्नु पनि भयो होला लेटली। त्यसबाहेक हामी कनेक्टिभिटी 5G and बियोन्डमा इन्भेस्टमेन्ट पनि गर्नको लागि चाहिँ तयार छ as a organization. Data center नेपालकै नम्बर 1 र Tier 3 data center already छ र यी सेवाहरू अझै विस्तार गर्दै जाने र त्यसभन्दा बाहेकका आइसिटी सेवाहरूमा पनि हामी चाहिँ लगानी गर्ने सोचमा छौँ र वेब 3.0 र जेनेरेटिभ एआई जस्ता एरियामा के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर चाहिँ अर्गनाइजेसनले हेरि नै रहेको छ। मेरो हम्बल रिक्वेस्ट यो फोरमलाई के हो भनेर भन्नुहुन्छ भनेदेखि यहाँ मैले प्रेजेन्ट गरौँला, अर्को साथीहरूले प्रेजेन्ट गर्नुहोला, यो कुरालाई जोरदार रूपले सबैले अगाडि बढाइदिनै पर्छ र राखिदिनै पर्छ। यो इन्डस्ट्रीको समस्या हो र हामी जुन परिकल्पना लिएर अगाडि बढ्दैछौँ, हामी दशक मनाउने भन्ने कुरा गर्दैछौँ। दशक मनाउने कुरा गर्दाखेरि यो दशकको पहिलो वर्षै यो सबै कुरा एड्रेस हुनु पर्यो, होइन भनेदेखि हामी दशकको अन्तिमसँग पुगेर यसलाई सेलिब्रेट गर्न सक्ने अवस्थामा हुन्छौँ जस्तो लाग्दैन। यति भन्दै मेरो प्रेजेन्टेसन यहीँ टुङ्गाउँछु। धन्यवाद।